हेलो साथीहरू, welcome to my channel. नेपाली सेनाको अधिकृत क्याडेट सेकेन्ड लेफ्टिनेन्टमा भारी संख्यामा विज्ञापन आह्वान भएको छ। निकै नै प्रतिष्ठित र राम्रो करियर भएको नेपाली सेनाको सहायक सेनानी पदमा 280 जनाको लागि दरखास्त खुला गरिएको छ। 21 वर्ष उमेर पुरा नभएका र +2 पास गरेकाको हकमा अधिकृत स्तरको पदमा आवेदन दिन मिल्ने र जागिर खान सकिने यो नेपालको एकमात्र अवसर हो। सामान्यतया अधिकृत स्तरको पदमा दरखास्त दिनको लागि ब्याचलर डिग्री स्नातक तह पास गरेको हुनुपर्छ, तर तपाईहरू 21 वर्ष पुरा हुनुहुन्न र +2 पास गर्नुभएको छ भने अधिकृत क्याडेट पदको लागि दरखास्त दिन सक्नुहुन्छ। तर दरखास्त दिनुभन्दा पहिला शैक्षिक योग्यताका कुराहरू, उमेरका कुराहरू, बियरिङका कुराहरू, फिजिकलका कुराहरू सबै बुझेर मात्र तपाईहरूले आवेदन दिनुहोला। र अब आजको यस विज्ञापनलाई विस्तृत रूपमा बुझौँ। मैले तपाईहरूलाई सम्पूर्ण कुराहरू आज यसमा बुझाउनेछु। सुरुमा हामीहरू आवश्यक सङ्ख्या माग सङ्ख्याबाट सुरु गरौँ। सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिका लागि 14वटा कोटा छ। खुल्लातर्फ 147, महिला 24, आदिवासी जनजाति 38, मधेसी 33, दलित 18, पछि 6 र जम्मा 280 जनाको लागि भारी विज्ञापन भएको छ। प्रत्येक वर्ष हामीहरूले देख्न सक्छौँ विगतमा पनि अधिकृत क्याडेटमा मार्क्स सङ्ख्याभन्दा कम उत्तीर्ण हुने गरेको एउटा देख्न सक्छौँ ट्रेन्ड छ। मार्क्स सङ्ख्याभन्दा पनि कम पास हुनुहुन्छ, जहिले पनि कोटा खाली जान्छ, यो चाहिँ एउटा ट्रेन्ड छ। अब यसमा तपाईँहरूले दरखास्त दिनको लागि www.nepalarmy.military.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्टसहित स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। अब तपाईहरूले अनलाइनबाट फर्म भरिसकेपछि त्यसलाई प्रिन्ट गरेर जुन केन्द्र तपाईहरूले राख्नुभएको थियो फर्म भर्दा त्यो केन्द्रमा आफू भौतिक रूपमा उपस्थित भई सबै विवरणहरू बुझाउनु पर्ने हुन्छ र मात्र तपाईहरूको आवेदन स्वीकृत हुन्छ, अन्यथा आवेदन स्वीकृत हुँदैन। अनलाइनबाट मात्र फर्म भरेर स्वीकृत हुँदैन। अब दरखास्त पेश गर्ने मिति र स्थान भनेको छ। तपाईहरूले 2081 भाद्र 7 गतेदेखि असोज 5 गतेसम्म सिङ्गल दस्तुरमा र 2081 असोज 6 गतेदेखि 12 गतेसम्म डबल दस्तुरमा तपाईहरूले फर्म भर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। अब स्थान भनेको छ कुन केन्द्रबाट तपाईहरूलाई पाएक पर्छ, कुन केन्द्रबाट तपाईहरूलाई नजिक पर्छ, तपाईहरूले त्यही केन्द्र नै छनौट गर्नुहोला। स्वयम्भू, सुनसरी, महोत्तरी, हेटौडा, पोखरा, रूपन्देही, सुर्खेत, कैलाली यहाँ दिएको छ। सम्पर्क नम्बर पनि दिएको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर भने 1000 रुपियाँ लाग्छ भने खुलाबाट भर्दा र प्रत्येक समूहको लागि समावेशी समूहको लागि 20% दरले दस्तुर लाग्नेछ भनेको 200 रुपियाँ तपाईहरूले जति तपाईहरूले समावेशी समूहमा भर्नुहुन्छ उति 200 रुपियाँका दरले थप्दै जानु पर्यो। अब यसमा अरू कुरा तपाईहरूलाई महत्त्वपूर्ण कुरा भनेको आवश्यक योग्यता छ, शैक्षिक योग्यता भनेको छ। तपाईहरूलाई मैले भनिसकेँ +2 पास हुनुहुन्छ भने 21 वर्ष पुरा नभएको हुनु पर्यो। अब तपाईहरूलाई यहाँ जिपिए सिजिपिएका कुराहरू छन्। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ एसएलसी एसई परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्ने भनेको छ। यो कुरा राम्रोसँग तपाईहरूले बुझ्नुहोला। एसएलसी एसई परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्ने, तपाईहरूले एसएलसीको पनि डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। स्नातक पास होस् वा +2 पास होस्, तपाईहरूले एसएलसीको पनि डकुमेन्ट त्यहाँ बुझाउनु पर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुन्छ भनेको छ। जस्तो +2 पास गरेको तपाईहरूले नाम निकाल्नुभयो भने तपाईहरूको सम्भवतः 3 वर्ष हुन्छ जस्तो लाग्छ मलाई तालिम भने स्नातक तह पास गरेको अधिकृत क्याडेटमा नाम निकाल्नुभयो भने उहाँहरूको 12 महिनाको तालिम हुन्छ। अब मुख्य भनेको यहाँ शारीरिक योग्यता छ। अब उचाइको कुरामा पुरुषको न्यूनतम 5 फिट 3 इन्च हुनु पर्यो भने महिलाको हकमा 5 फिट हुनु पर्यो न्यूनतम। पुरुषको हकमा छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनु पर्यो, महिलालाई आवश्यक परेन। वजन वेट न्यूनतम 50 केजी हुनु पर्यो पुरुष भने महिला न्यूनतम 40 केजी हुनु पर्यो। र आँखा चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 वा भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनेको छ। अब अन्य योग्यतामा पनि तपाईँहरूले हेर्नुहोला, कुनै पनि तपाईँहरूलाई मुद्दा लागेको, सजाय पाएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्ने भनेको छ। यी कुरा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब उमेर हदको कुरा निकै नै महत्त्वपूर्ण छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब अन्तिम मिति भनेको छ, हेर्न सक्नुहुन्छ। प्रमाणपत्र तह वा सो सरह शैक्षिक योग्यता हुनेको हकमा +2 पासको हकमा अन्तिम मिति 2081 असोज 5 गतेको दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्छ भनेको छ। प्लस 2 को हकमा भने, स्नातकको हकमा भने 18 वर्ष पुरा नभई 24 वर्ष ननागेको हुनु पर्यो र बहालवाला सैनिक उम्मेदवारको हकमा भने 26 वर्ष ननागेको हुनुपर्नेछ। अब यी कुराहरू हेर्न सक्नुहुन्छ। मेन भनेको पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू भनेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यी कुराहरू सबै लिएर जानुपर्छ। नेपाली नागरिकता प्रमाणपत्र, एसएलसीका डकुमेन्टहरू, प्लस 2 का डकुमेन्टहरू, स्नातक तहका डकुमेन्टहरू, सम्पूर्ण डकुमेन्टहरू शैक्षिक योग्यताका लिएर जानुपर्ने हुन्छ। अब यसमा अरू महत्त्वपूर्ण कुरा भनेको तपाईँहरूलाई बियरिङ परीक्षामा म तपाईँलाई यो छनौट प्रक्रिया अन्तर्गत अब बियरिङ परीक्षामा तपाईँले हेर्न सक्नुहुन्छ। शरीरहरूको अङ्गहरूको सामान्य भएको हुनुपर्ने भनेको छ, हेर्न सक्नुहुन्छ। सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको हुन नहुने भनेको छ। हात खुट्टा लामो छोटो भएको हुन नहुने भनेको छ। खुडे हुन नहुने, ढाड खुप्रो हुन नहुने, शरीर पुरा झुकाउन सक्ने हुनुपर्छ, जिउ कोल्टो परेको हुन नहुने, शरीरमा अस्वाभाविक दागहरू हुनु भएन, बर्थ मार्क सानो सानो दाग छ भने त केही हुँदैन, तर ट्याटुहरू, ठुलो दागहरू, अपरेसनको ठुलो दागहरू हुनु भएन भन्ने कुरा हो। हेर्न सक्नुहुन्छ विस्तृत रूपमा। हात खुट्टा बाङ्गो टिङ्गो भएको, औँलाहरू ठिक नभएको, धेरै चेप्टो पैताला, फ्ल्याट फुट नभएको भनेको छ। फ्ल्याट फुटका कुराहरू छ, घुँडाको अवस्था भनेको छ, फेरि नक्नीका कुरा छ, ब्लो लेगका कुरा छ, शरीरमा मुसा नभएको भनेको छ। सोझै यो कुरा पनि हेर्नु होला राम्रोसँग, शरीरमा कुनै पनि मुसाहरू हुनु भएन। दाँत झरेको हुनु भएन, सबै दाँतहरू हुनु पर्यो। तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। अगाडिको दाँत बाहिर निस्किन गई दुवै ओठ जोड्दा बाहिर देखिन नहुने, अगाडि निस्किएर केही भएन, यो कुरा पनि ख्याल गर्नु। तर तपाईँहरूले ओठ बन्द गर्दा दाँत देख्नु भएन बाहिर, त्यो कुरा हेर्नु पर्यो। किराले खाएको हुनु भएन। अगाडिको दाँतहरू 2 मिलिमिटरभन्दा बढी फाटिएको हुन नहुने भनेको छ। दुबी भएको हुनु भएन, कपाल झरेको हुनु भएन, फुलेको हुनु भएन, आँखा डेढो भएको र चिम्लन नसक्ने हुनु भएन, प्रष्ट बोली भएको हुनु पर्यो, भकभकाउने र लठौरो हुन नहुने भनेको छ। यी कुरा हेर्नु होला। अब हेरौँ पारम्परिक स्वास्थ्य परीक्षणपछि शारीरिक परीक्षा, फिजिकल तपाईँहरूको इक्जाम हुन्छ। यो पनि ख्याल गर्नु होला, तपाईँहरूले अभ्यास गर्नु होला, यसलाई पनि सक्नुहुन्छ सक्नुहुन्न। पुरुषको हकमा सिटअप 15 पटक गर्नु पर्यो भने महिलाले 8 पटक, पुसअप 12 पटक पुरुषले गर्नु पर्यो, महिलाले 7 पटक, चिनअप पुरुषले 5 पटक, महिलाले 3 पटक, 300 मिटर दौड पुरुषले 55 सेकेन्डमा पुरा गर्नु पर्यो भने महिलाले 65 सेकेन्डमा पुरा गर्नु पर्यो। 2 माइल दौड पुरुषले 16 मिनटमा पुरा गर्नु पर्यो भने महिलाले 19 मिनटमा पुरा गर्नु पर्यो। र तपाईँहरूको सुरुमा आइक्यू परीक्षा हुन्छ। आइक्यू परीक्षामा पास भइसकेपछि तपाईँहरूको लिखित परीक्षा हुन्छ। त्यसको चाहिँ लिखित परीक्षामा जोडिँदैन आइक्यूको, त्यो सिलेक्सन मात्र हुन्छ। त्यसपछि तपाईँहरूको यो जिटिओ, आइटिओ, टिओ, बिसी जस्ता कुराहरू छन्। यो निकै नै धेरै साथीहरू फेल हुने यो चरण हो, द्वितीय चरण। त्यसमा पनि पास हुनुभयो भने तपाईँहरू अन्तर्वार्ताको लागि जानुहुन्छ र त्यसपछि सिफारिस हुनुहुन्छ। तलब, भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ भनेको छ। अब अन्य शर्तहरू भनेको छ, तपाईँहरूले चाहिँ कोटामा फर्म भर्दाखेरि तपाईँहरूको त्यो डकुमेन्ट हुनु पर्यो भन्ने कुरा हो। र सबैले सबै हेर्न सक्नुहुन्छ यहाँ के के कुराहरू छ, सबै कुराहरू हेर्न सक्नुहुन्छ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी भनेको छ, तपाईँले www.nepalarmy.military.np मा गएर जोइन नेपाल आर्मी भित्री रिक्रुटमेन्ट र सिलेक्सनमा गई एप्लाई अनलाइनमा क्लिक गर्ने भनेको छ। आवश्यक कागजातहरू नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, पारिवारिक विवरणहरू चाहियो। र तपाईँहरूले यो क्वालिटी, फोटोको क्वालिटीहरू पिडिएफमा भन्छ, यी कुरा पनि राम्रोसँग ख्याल गर्नुहोला, के भनेको छ राम्ररी हेरेर तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। र साथीहरू, आजको यस भिडियोमा यति नै जानकारी थियो। तपाईँहरूले मलाई फेसबुकमा PSC hub Facebook पेजमा फलो गर्न सक्नुहुन्छ। केही जिज्ञासाहरू छन् भने तपाईँहरूले मलाई सोध्न नि सक्नुहुन्छ। मैले आउने दिनहरूमा अधिकृत क्याडेट लक्षित गरेर लोकसेवा तयारी सम्बन्धी भिडियोहरू पनि लिएर आउनेछु। तपाईँहरू मसँग जोडिनुहोला। यति भन्दै आजको यस भिडियोलाई मैले एन्ड गर्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।